नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेपालीहरूको महान चाड दशैं तिहार अनि छठ पर्व नजिकै छ, तर पर्वमा रमाउला भन्दै बसेका जनतालाई अहिले अचाक्ली महँगीको मारले पिरोलिरहेको छ। यसै पनि महँगीले तपाई हाम्रो भान्सा चलाउने मुस्किल छ। दैनिक उपभोग्य वस्तुदेखि हरेक सामानको भाउ आकाशिएको छ। महँगीले जनताको ढाड सेक्दै गर्दा सरकारले भने महँगी नियन्त्रण गर्नेतर्फ कुनै चासो नै देखाएको देखिँदैन र देखेर पनि नदेखे झैँ जस्तै गरिरहेको छ। बजार नियन्त्रण बाहिर छ, न सरकार कालो बजारियालाई नियन्त्रणमा लिन सक्छ, न त महँगीलाई घटाउन नै सकिरहेको छ। आर्थिक मन्दीको मारसँगै महँगीले जनता बाँच्नै मुस्किल भयो भन्ने अवस्थामा रहँदा किन मौन छ त सरकार? किन नियन्त्रण गर्न चाहँदैन त महँगी? समस्या नै समस्यामा फस्दै गरेका नेपाली जनतामा मनसुनी विपदले पारेको उच्च जोखिम र राज्य नेता कार्यकर्ताका लागि फलिफाप भन्दा जनतामा झाँगिएको निराशाका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। हरेक वर्ष वर्षायामसँगै नेपाली जनताको निन्द्रा हराउँछ। कति बेला कहाँ पहिरो खस्ने हो, बाढी आउने हो, डुबानमा परिने हो भन्ने चिन्ता गत जेठ अन्तिम साताबाट सुरु भएर अहिले पनि कायमै छ। 2080 सालको वर्षायाममा विपदजन्य घटनाबाट 493 नागरिकले ज्यान गुमाए, 31 जना अझै बेपत्ता छन्। 5.5 अर्बको क्षति बेहोर्नु पर्दा यो वर्ष अहिलेसम्म नै 210 बढीको मृत्यु भएको छ। अझै जोखिमको भयले हरेक नागरिकलाई सताइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। गत शनिबार राति गएको पहिरोमा परेर जाजरकोटको बारीकोट गाउँपालिकामा 2 जनाको मृत्यु भयो। वडा सदस्य समेत रहेका मानबहादुर चलाउने र उनकी श्रीमतीको मृत्यु हुँदा घटनामा परेर घाइते बालिकालाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरेर उपचारका लागि सुर्खेत लगिएको छ। राति 2 बजे पहिरो जाँदा घाइते 11 वर्षीय सम्झना चलाउनेलाई सेनाको हेलिकप्टर मार्फत उद्धार गरेर कर्णाली प्रादेशिक अस्पतालमा यति बेला उपचार गरिएको छ। यो एउटा पछिल्लो प्रतिनिधि घटना हो। हरेक वर्ष वर्षायाम सुरु भएसँगै नेपालभर बाढी पहिरो डुबानले वितण्डा मचाउने गरेको छ। विपदका घटनामा परेर 210 जनाले ज्यान गुमाइसकेका छन्। कैयौँ बाढी पहिरो डुबानबाट घाइते भइसक्दा अझ पनि मनसुनी वर्षाको जोखिम टरेको छैन। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी 210 जनाको मृत्यु भएको प्रहरी तथ्याङ्क छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 29 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 45 जनाको मृत्यु भएको प्रहरी तथ्याङ्कले देखाएको छ। प्रहरीका अनुसार गण्डकी प्रदेशमा 56 जना, लुम्बिनी प्रदेशमा 37 जना, कर्णाली प्रदेशमा 16 जना र सुदूरपश्चिम प्रदेशमा 16 जनाले ज्यान गुमाएका छन्।
पहाडमा मनसुन भित्रिए पछाडि पहाडमा पहिरो जाने, बाढी आउने भइराख्दै गर्दा तराईमा बाढी, पहाडमा बाढी बढिसकेपछि तराईमा चाहिँ डुबान हुने डर हामीलाई छ र त्यो तराईमा डुबान हुँदाखेरि एउटा त डुबानै हुन्छ, त्यसबाट उद्धार गर्नुपर्ने, विस्थापित हुने घर परिवारलाई स्थानान्तरण गर्नुपर्ने, त्यसमा अब यो डुबान हुँदाखेरि पानीको समस्या हुन जाने, धमिलो पानी हुन्छ, पानीको समस्या पर्न जान्छ, बिरामी पनि हुने र बिरामी हुनेलाई अस्पतालसम्म लैजान पर्ने, सर्प बिच्छी जस्ता को टोकाइ पनि पर्ने हुन्छ। त्यसकारण एउटा सर्पदंशको समस्या हुन जाने, अर्को घर डुबान भइसकेपछि स्थानान्तरण गर्नुपर्ने, स्वास्थ्य उपचार पनि गर्नुपर्ने, स्वास्थ्य क्याम्पहरू पनि राख्नुपर्ने र उनीहरूलाई सुरक्षित अर्को स्थानको खोजी पनि गर्नुपर्ने लगायतका काममा हाम्रो प्लानिङ छ। प्रत्येक जिल्लामा जिल्ला प्रशासनका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहने यो दैवी बाढी उद्धार, यो प्रकोप उद्धार समिति भन्छ, DEOC भन्ने त्यहाँ काम गर्छ, डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर भन्ने। त्यहाँ हाम्रा कर्मचारीहरू पनि छन्, अन्य सुरक्षा निकायका पनि छन् र केन्द्रमा NEOC छ, त्यहाँ पनि सबै प्रहरी कर्मचारीको संयुक्त उसमा छ।
प्रहरी तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 42 जना, मधेस प्रदेशमा 12 जना, बागमती प्रदेशमा 31 जना, गण्डकी प्रदेशमा 47 जना, लुम्बिनी प्रदेशमा 25 जना, कर्णाली प्रदेशमा 67 जना र सुदूरपश्चिम प्रदेशमा 36 जना गरी 271 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकामा 33 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 101 जना गरी जम्मा 215 जनाको सकुशल उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 3 जना, मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 44 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिममा 1 जना गरी 53 जना अझै बेपत्ता छन्। यसै पनि नेपाल जल उत्पन्न प्रकोपको समस्या सामना गर्नुपर्ने देशमा संसारकै 30औं नम्बरमा रहेको छ। तर यो वर्ष सरदरभन्दा बढी वर्षा हुने पूर्वानुमान गरिए पनि जोखिम न्यूनीकरणमा सरकार अनि सरकारवाला पक्षको पूर्व तयारी खासै भएको देखिएको छैन। सरकार विपदको जोखिम न्यूनीकरणको पूर्व तयारीमा गम्भीर नदेखिएको, मनसुनजन्य विपदबाट नागरिकको जीवनको सुरक्षा गर्न नसकेको गुनासोसहित खबरदारी बेला बेलामा सांसदहरूले संसद मार्फत पनि गर्दै आएका छन्।
सम्पूर्ण घटनाप्रति गम्भीर दुःख व्यक्त गर्दै सम्पूर्ण मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। देश अहिले बडो विभिन्न प्रकारको सङ्कटको अवस्थामा छ। मुलुक सिङ्गो मुलुक सङ्कटमा छ। नागरिक अनाहकमा नागरिकहरूले ज्यान गुमाउनु परेको छ। यस अवस्थामा आज हामी सम्पूर्ण शोकमा छौँ, मुलुक शोकमा छ र गम्भीर सङ्कटको अवस्थामा छ। त्यसकारण म सम्माननीय सभामुखज्यू मार्फत सरकार र सम्पूर्ण राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, यस दुःखद घडीमा सबैले आफ्नो दायित्व र जिम्मेदारी बोध गर्दै आफ्ना देशवासी र नागरिकको सुरक्षाको लागि, रक्षाको लागि हामीले एकजुट भएर आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। त्यसको लागि सिङ्गो सदन सम्माननीय सभामुखज्यू मार्फत मेरो फेरि पनि आग्रह छ, सिङ्गो सदन एक भएर देशवासीको रक्षाको लागि, सुरक्षाको लागि र अब अन्य भोलिको दिनमा बढी धनजनको क्षति नहुने परिस्थिति सिर्जना गर्नको लागि हामीले भूमिका खेल्न आवश्यक छ। यसको लागि सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
करिब करिब हामीहरूलाई 6-7 महिना झन्डै झन्डै वर्ष दिन अगाडिदेखि नै यसपालि वर्षा असाध्यै बढ्ता हुन्छ भन्ने कुराहरू ज्ञान थियो। तर यो वर्षा अत्याधिक हुने ज्ञान हुँदा हुँदाखेरि पनि त्यहाँ धेरै अप्रिय घटनाहरू घट्नु गयो। सरकारको काम भनेको कुरा ती नागरिकहरूलाई सुरक्षित क्षेत्रमा सार्ने पनि एउटा सरकारको प्रमुख कर्तव्य हो। त्यसकारण म माननीय गृहमन्त्रीज्यूलाई यस प्रकारले हेलचक्राइ गर्नुभन्दा ती नेपाली नागरिकहरूको ज्यान बचाउनुपट्टि लाग्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
अविरल वर्षाका कारण सिँगै देशभरि बाढी पहिरो जाने र धेरै धनजनको क्षति हुने अवस्था सिर्जना भएको छ। वर्षाको सम्भावना हुँदाहुँदै पनि यो विपदको पूर्व तयारी गर्न नसकेको र बेलामा जनतालाई जानकारी गराउन नसकेको अवस्था पनि हाम्रो अगाडि विद्यमान छ। सडकको अवस्थाबारेमा पनि घन्टा घन्टामा जनतालाई जानकारी दिने बन्दोबस्त सरकारले गर्नुपर्छ र विशेष गरी विपदबाट जनतालाई जोगाउने कुरामा पूर्व तयारी त भएन भएन, अबको अवस्थामा पनि उद्धार राहतका कुराहरूमा ध्यान पुर्याउनुपर्छ। सबै मृतकहरूप्रति श्रद्धाञ्जली, घाइतेहरूप्रति उनीहरूको उपचारको कुरामा सरकारको राम्रोसँग ध्यान पुगोस् र फेरि पनि विपदकै कारणबाट अरू बढी धनजनको क्षति हुने कुरामा ध्यान पुर्याउनको लागि म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
यता 2080 सालको वर्षायाममा विपदजन्य घटनाबाट 493 जनाले ज्यान गुमाउनु परेको थियो। विपदजन्य घटनामा परेर 2080 सालमा हराएका 31 जना अझै फेला परेका छैनन्। 1616 जना बाढी पहिरो र डुबानबाट घाइते भएका थिए। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 2080 को मनसुनी समयमा 6404 विपदका घटना भए, जहाँ 80,716 परिवार प्रभावित भएका थिए। विपदजन्य घटनाका कारण 2080 सालमा 5 अर्ब 42 करोड 56 लाखको क्षति भएको तथ्याङ्क सरकारले सङ्कलन गरे पनि मनसुनी वर्षाको विपदबाट कसरी जोखिम कम गर्ने, नागरिकको जीवधनको रक्षामा कसरी भूमिका खेल्नेतर्फ सरकारको पर्याप्त ध्यान पुग्न सकेन। विपदको पूर्व सूचना प्रणाली र पर्याप्त सावधानी सहितको पूर्व तयारीमा राज्य चुक्दा हरेक वर्षको वर्षा धेरैका लागि अकाल मृत्यु बन्दै आएको छ। यो आखिर कहिलेसम्म?
देशमा अन्यल अस्थिरता छ, जनताको जीवनको सुरक्षा गाँसबासमा सरकारलाई कुनै मतलब छैन। जनतामा निराशा बढाएर देशलाई कंगाल बनाई कहिलेसम्म सयौं मन्त्री, लाखौं निजामती कर्मचारी, करार र ज्यालादारीका कर्मचारी, 885 सांसद किन र केका लागि पाल्ने भन्दै जनताले उठाउन थालेको प्रश्नबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। पचासौं हजार फर्म र व्यक्ति कालो सूचीमा पर्ने देशमा भविष्यको चिन्ता गरेर परिवार पाल्न भन्दै दिनमै 3 देखि 5 हजारले देश छाडिरहेका छन्। यता हाम्रा नेताहरूले हरेक चुनावमा जनतामाझ पुग्दा देशलाई स्थायित्व र विकास दिन्छौँ, जनतामा खुसी र सुखी भर्छौँ भन्दै प्रतिबद्धता गरे पनि आशाभन्दा निराशा बढाइरहेका छन्। हुँदा हुँदा अब त जनताले राज्य लुट्नलाई 87,000 कर्मचारी, सङ्घ र प्रदेशमा 884 सांसद, प्रदेश र सङ्घमा सयौं मन्त्रीको बोझ किन र केका लागि भन्दै प्रश्न उठाइरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
देश यति बेला चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। सरकारले राजस्व बापत व्यवसायी र नागरिकबाट आर्थिक जोहो गर्दै आएको छ। तर विगतमा राम्रै राजस्व तिर्ने इमान्दार व्यवसायी समेत अहिले कर किन तिर्ने भन्दै भाग्दैछन्। नागरिक स्तरमा समेत कर तिर्ने भन्दा कसरी यस झन्झटबाट उम्किने प्रवृत्ति झाँगिँदैछ। राजनीतिक अस्थिरता अनि सत्ता, पद, अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिकमा अहिले चरम वितृष्णा छ। विगतका शीर्ष अनि ठूला दाबी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिकले अहिले राजनीतिक रूपमा समेत कोर्स करेक्सनको बाटो रोजिरहेका छन्। वैशाख 10 को उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले र भर्खरै काङ्ग्रेस परित्याग गरेर रासोपाबाट तनहुँ 1बाट चुनाव जितेका डाक्टर स्वर्णिम वाग्लेको राजनीतिमा भएको जबरजस्त उदयले यसैको संकेत गरेको छ।
यी स्वतन्त्र निस्किँदैन थियो होला, खुल्ला भएको भए तीभित्र पस्थेछ। अब बाँधिएको छ त के हो, उनीहरूकै आफ्नै मान्छे त निस्केर जानु पर्यो, लड्नु पर्यो भनेपछि होइन। त्यो एउटा विभत्स, एउटा चाहिँ नाटक जस्तो भयो होइन। त्यो त्यस्तो हुनु हुँदैन। राजनैतिक दल स्वतन्त्र उनीहरूले सञ्चालन गर्नु पाउनुपर्छ, तर सदस्यता खुल्ला हुनुपर्छ, समयमा उसको हिसाब किताब जाँच दिनुपर्छ। विदेशीले किनेको राजनैतिक दल पनि भएन, हुनु हुँदैन होइन। विदेशीले फाइनेन्स गरेको राजनैतिक दल पनि हुनु भएन।
यति मात्रै नभएर 2065 जेठ 15 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको 15 वर्ष पुग्नै लाग्दा जनअपेक्षा अनुसारको प्रगति हुन नसकेको भन्दै जनतामा निराशा बढ्दो छ। सरकारले जनतालाई राहत र सहुलियतको अनुभूति गराउन त सकेन नै, सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीहरूको दबदबा झन चर्को छ। राजनीतिक परिवर्तनले सङ्घ, प्रदेश र स्थानीय तह समेतमा गरेर करिब 36,000 नेता कार्यकर्तालाई राजनीतिक रोजगारी दिएको छ।
अब सङ्घीय शासन प्रणाली आइसकेपछि झन् यसलाई बिगार्ने काम भयो। बिगार्ने काम कसरी भयो भन्दाखेरि चाहिँ पहिला त सङ्घीय सेवामा रहेका अथवा केन्द्रीय प्रशासनमा रहेका त्यतिखेर चाहिँ 85,000 समथिङ दरबन्दी थियो, निजामती सेवाको मात्रै कुरा गर्दा। ती 85,000 दरबन्दीमा तीन तहका सरकारहरूमा दरबन्दी सिर्जना गर्नुपर्ने अवस्था रह्यो। त्यो दरबन्दी सिर्जना गर्ने अवस्था चाहिँ सिद्धान्त त के हो भनेदेखि त्यसको अथोरिटी सम्बन्धित सरकारलाई हुन्छ, संहितामा केन्द्रीय सरकारले त्यसको हस्तक्षेप गर्न सक्दैन।
स्थानीय तहमा 35,047 जनप्रतिनिधिलाई भत्ता, प्रदेश र सङ्घमा 884 सांसदलाई तलब भत्ताको सुविधा। विकास र सुशासनको गफ बाँडिँदैछ, तर सांसद, मन्त्री र कर्मचारीका लागि प्रशासनिक खर्च धान्नै नसक्ने अवस्थामा देश पुगेको छ। 753वटा स्थानीय सरकारलाई अधिकार सम्पन्न र स्वायत्त सरकारका रूपमा विस्तार गरिँदा राज्य कोषमा मासिक अर्बौंको भार परेको छ। गाउँघरमा सिंहदरबारको भ्रम छरेर देशभरका स्थानीय तहमा मात्रै 35,047 जनप्रतिनिधिको रजाई चलेको छ। 7 प्रदेशमा प्रत्यक्षतर्फ 330 जना र समानुपातिकमा 220 गरी कुल 550 जना सांसदलाई मात्र यो राज्यले पालेको छ। यस्तै सङ्घतर्फ प्रतिनिधि सभा र राष्ट्रिय सभामा गरेर 334 सांसद छन्। सङ्घको 2 सदन र 7वटा प्रदेशमा जम्मा जम्मी 884 जना सांसदले जागिर पाएका छन्।
दलको झुन्ड कार्यकर्ता एकदम स्वार्थ प्रेरित स्वार्थ लोलुप झुन्ड, उनीहरूले राष्ट्रबाट चाहिँ दोहन गरेका छन्। ती जति त्यो नेताहरूले भनेको कुराहरूमा चाहिँ समर्थन गरेर चाहिँ अन्धाधुन्द समर्थन गरेर हिँड्ने चाहिँ प्रत्येक पार्टीका झुन्डहरू छन् नि, तिनीहरू भने चाहिँ राष्ट्रको ट्रेजरीबाट चाहिँ गरेर बसेको ट्रेटरहरू हुन्। तिनीहरूले चाहिँ त्यो हिसाबको बारेमा उनीहरूले चाहिँ संसारै यही हो भन्ने यिनै सर्टेन 8-10 हजार कार्यकर्ता जब छन् हामीसँग भने संसारै यो नेपालै यही हो भन्ने किसिमको सोचमा चाहिँ नेतृत्व तह छ।
7 प्रदेशमा 65, केन्द्रमा 25 जना मन्त्री, देशभर 36,000 नेतालाई जागिर, कसरी चल्छ देश? 7 प्रदेशमा 65 र सङ्घीय सरकारमा 25 समेत गरेर करिब 100 जनालाई राजनीतिक रोजगारी मिलेको छ। सङ्घ, प्रदेश र स्थानीय तह समेत जोड्दा करिब 36,000 नेता कार्यकर्तालाई राजनीतिक रोजगारी मिलेको देशमा जनता भने गरिबी, महँगी र कामका क्रममा सधैँ शास्ति र झमेला बेहोर्नु पर्ने अवस्थामा छन्। के जनतामा शान्ति, सुशासन र विकासको गफ छाटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्य कोषमा रजाई गर्नका लागि मात्रै हो त राजनीति? जनजनले आज यो प्रश्न गर्न थालेका छन्।
दिनमै हजारौं युवाहरू यो देशमा भविष्य छैन भन्दै घरदेश छाडेर परदेश उठ्छन्। व्यवसायी समेत आर्थिक मारले गाह्रो भयो भन्दैछन्। कोही सहकारीबाट लुटिए त कोही महँगीले चुलो बाल्न धौधौ भयो भनिरहेका छन्। अनि हरेक नागरिकका शास्तिका बीच मनसुनी विपदको मार समेत नागरिकका लागि बाध्यता बनिरहेको छ। जनताले चोर नेता देश मात्रै लुट्छन् भन्ने प्रश्न उठाउने होइन, राज्यको अनुभूति गर्न पाउन्। राजनीति भ्रष्टहरूको सञ्जाल नबनोस्, अपराधीले राजनीतिक आश्रय नपाउन्, जनतालाई सरकारले राहत अनि सहुलियत सुविधाको अनुभूति गराओस्। बस नागरिकले यही आशा गरिरहेका छन्। हवस् त आजलाई यति नै। तपाईसँग कुनै समस्या अनि गुनासाहरू छन् भने पठाउन वा टिपाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।